जाम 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 जाम। अदालत हो, हल्ला गर्न पाइँदैन हजुर। नमस्ते नमस्ते नमस्ते। एकदम।
रवि लामिछाने चाहिँ थुनामा पर्दाखेरि अथवा अनुसन्धान गर्दाखेरि जुलुस निस्कियो, यस्तो उनलाई छोड्दा फेरि जुलुस निस्केला, त्यसकारण थुन्नुपर्छ भनेर भनेको तर्कलाई उहाँले काट्नुभयो। मुद्दा अदालतमा नआउन्जेलसम्म रवि लामिछानेका समर्थक शुभेच्छुकहरूले जुलुस निकाले होला, त्यो अनुसन्धानमा प्रभाव पार्नमा होइन, आफ्नो नेताको पक्षमा आवाज राख्नका लागि, उनलाई अन्याय नगर भन्नका लागि निकाले होलान्। तर मुद्दा अदालतमा टेकिसकेपछि काहीँ कतै जुलुस सन्दर्भ विरोध भएको हामीले देखेका छैनौँ। त्यसकारणले मुद्दा आउनु अगाडि र आइसकेपछिको यो फरक हो। तर जुलुस निकाले यस्तो भयो भनेर बदनाम गर्नलाई चाहिँ इजलासमै बदनाम गर्ने प्रयत्न भइरहेको छ। नमस्कार, रूपन्देही अपडेट लिएर आएको छु म जिल्ला अदालत रूपन्देहीको ठिक अगाडिबाट। आज पनि रवि लामिछाने लगायत विरुद्ध अभियोजन गरिएको मुद्दामा आदेश आउन सकेन, थुन्सेक बहस निरन्तर रह्यो। आज पनि मुद्दा हेर्दा हेर्दैमा कायम रह्यो। आज विशेषतः जाहेरीकर्ताका तर्फबाट बहसको सुरुवात भएको थियो। बहस जाहेरीकर्ताका तर्फबाट अधिवक्ता शैलेन्द्र कुमार, अधिवक्ता आरसी गौतम र वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जाहेरीकर्ताका तर्फबाट बहस गर्नुभयो। त्यो चिया समयभन्दा अगाडि र चिया समयपछि प्रतिवादी बनाइएका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले मुद्दाको प्रतिरक्षात्मक बहस सुरु गर्नुभयो। आज रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा र अधिवक्ता सञ्जय गोलेले रवि लामिछानेका तर्फबाट बहस गर्नुभयो। विशेषतः रवि लामिछानेका तर्फबाट बहस गर्नुहुने अधिवक्ताहरू अझै बाँकी रहेको सन्दर्भमा र आज शुक्रबार कार्यालय समय 3 बजे नै बन्द हुनुपर्ने तथा तर मान्य न्यायाधीशले 4 बजे र केही मिनटपछिसम्म समेत बहस सुन्नु भएका कारण आज जति नै तन्क्याउँदाखेरि पनि रवि लामिछानेका तर्फबाट बहस नटुङ्गिने भएका कारण पर्सि आइतबार नियमित बहस सुरु गर्ने गरी आजका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। र रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले पर्सि फेरि 11 बजेदेखि नियमित बस्ने इजलासमा बहस गर्नुहुनेछ र सम्भवतः पर्सि चाहिँ अब थुन्सेक आदेश आउनेछ। मान्य न्यायाधीश प्रहलाद कुमार योगीले पर्सि थुन्सेक आदेश जारी गर्ने सम्भावना प्रबल छ, किनकि अब प्रतिवादीका तर्फबाट केही कानुन व्यवसायी र वादी नेपाल सरकारका तर्फबाट बहस गरिरहनु भएका जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट जवाफी बहस संक्षिप्त पछि आदेश आउनेछ। विशेषतः आज रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले के भनेर आफू विरुद्ध लगाइएको अर्थात् रवि लामिछाने विरुद्ध लगाइएको मुद्दाको प्रतिरक्षा गर्नुभयो भन्ने कुरालाई म बुदागत रूपमा राख्न चाहन्छु। हामीले यो बुदाहरू राखिदिँदाखेरि बुझ्नलाई, सर्वसाधारणलाई पनि बुझ्नलाई सहज हुन्छ। मुद्दा एकै प्रकृतिको रहेको, यसगरी कास्की र काठमाडौँमा पनि समान प्रकृतिका मुद्दाहरू रहेको र ती दुवै ठाउँमा थुन्सेक आदेशपछि रवि लामिछाने धरौटीमा छुटिरहेको सन्दर्भमा कास्की र काठमाडौँमा भएका बहसका निरन्तरता विषय एउटै रहेका कारण र बहसको केन्द्र पनि लगभग एकै ठाउँमा र काठमाडौँको हकमा स्वर्णलक्ष्मी, कास्कीको हकमा अर्को सूर्यदर्शन, नाम मात्रै सहकारीको फरक, अरू सबै प्रक्रियाहरू एउटै रहेका कारण बहस समान रूपमा अगाडि बढेको छ। काठमाडौँ र पोखरामा जुन रूपमा भएको थियो त्यही रूपमा अगाडि बढेको सन्दर्भमा वरिष्ठ अधिवक्ता सुशील पन्तले विशेष त दुई तीनवटा कुरालाई इङ्गित गर्नुभयो कि यो मुद्दाको कानुनी आधारै छैन, चाहिँ यो गलत अभियोजन बदनियत साथ राखिएको ल्याइएको अभियोजन हो, यसका केही कानुनी आधार हामीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक बदनियत राखेर ल्याइयो भनिरहँदा रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले चाहिँ कानुनको कुन आधारको बर्खिलाप गरेर मुद्दा ल्याइयो भन्ने विषयलाई इजलासमा बडो रोचक तरिकाले, बडो तथ्यपरक तरिकाले कानुनका दफा दफा केस्रा केस्रा केलाएर प्रस्तुत गर्नुभएको छ। विशेषतः उहाँले बहसै सुरु गर्नुभएको थियो कि श्रीमान, धर्ममा कानुन नखोज्नु, कानुनमा धर्म नछोड्नु, यो एउटा चर्चित भनाइ छ भनेर उहाँले बहस सुरु गर्नुभएको थियो। र अभियोग पत्र चाहिँ यो रवि लामिछानेहरू विरुद्ध ल्याइएको अभियोग पत्र चाहिँ यो पूरक अभियोग हो। यसभन्दा अगाडि दुईवटा यही प्रकृतिको यो सुप्रिम सहकारीसँग सम्बन्धित मुद्दा यो जिल्ला अदालतमा दर्ता भइसकेको छ। 2081 1/3 गते पहिलो, 2081 1/6 गते थप र 1/6 नै गते पूरक अभियोग लगाइएको छ। यो के कारण आइलाग्यो कि यदि रवि लामिछानेलाई मुद्दै लाग्थ्यो भने पनि पहिलोमा किन लागेन, पहिलो पटक किन, पहिलो चाहिँ 2081 1/3 गते मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेको हकमा किन लागेन त? यदि मुद्दै लाग्थ्यो, रवि लामिछानेले गल्ती नै गरेको प्रमाणहरू तपाईँहरूले जुटाउनुहुन्थ्यो भने त्यतिखेर किन सरकारी वकिलले मुद्दा ल्याएन भन्ने उहाँको मूल प्रश्न थियो। र त्यो मूल प्रश्नका तर्कहरू झन् दमदार छन्, किनकि यदि दोषी हुनुहुन्थ्यो भने अनुसन्धान त त्यतिखेरै गरेको हो, थप अनुसन्धान त केही पनि गरेको होइन, अहिले थप अनुसन्धान गरेर मुद्दा ल्याएको नि होइन। सम्पूर्ण दस्तावेजीकरण भइसकेका प्रमाणहरूलाई केलाएर ल्याएको मुद्दा ल्याउँदाखेरि एक भनेको वैशाख 3 गते 81 वैशाख 3 गते पहिलो मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेलाई किन नल्याएको भनेर उहाँको प्रश्न थियो। र उहाँले अर्को पनि प्रश्न के उठाउनु भयो भने कानुनको आधार टेकेर यदि थप अथवा पूरक अभियोग ल्याउनु पर्थ्यो भने पनि त्यसको कारण खुलाएर कानुनमा व्यवस्था भएअनुसार फौजदारी संहिताको दफा 35 अनुसार त्यसको कारण खुलाई थप अनुसन्धान गर्न लगाई, थप अनुसन्धान कारण खुलाई थप अनुसन्धान गर्न लगाई जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालय वा महाधिवक्तालाई जानकारी दिई उच्च सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्नु भने मात्रै पूरक अभियोग दर्ता गर्नुपर्नेमा यो प्रक्रिया नै मिस गरेर जबरजस्ती यो मुद्दा किन ल्याइयो भने रवि लामिछानेलाई बदनाम गर्नु थियो, चलखेल गर्नु थियो। त्यस कारणले यो मुद्दा कानुनी प्रक्रिया नै बर्खिलाप गरेर यो मुद्दा ल्याइयो भनेर उहाँको एउटा अर्को तर्क थियो। किनकि विशेष भनेको उच्च अदालतको सरकारी वकिलकोले राय दिएपछि मात्रै मुद्दा चल्न पर्थ्यो, यो प्रक्रिया यो मिसिलमा त्यो देखिएन, त्यस कारणले यो चाहिँ यसको कानुनी आधार छैन भन्ने उहाँको तर्क थियो। एकै दिन चाहिँ जस्तै थप र पूरक मुद्दा एकै दिन ल्याइएको छ, यो चाहिँ किन ल्याइयो? त्यसको दर्ता पनि एउटाको 532 एउटा 533 छ। एकै दिन एउटै प्रकृतिको मुद्दा थप पनि हुने पूरक पनि हुने किन भयो यो भन्ने उहाँको अर्को प्रश्न थियो। यो चाहिँ बदनियतका कारण भएको हो, अरू कुनै कानुनी आधारका कारण होइन भनेर उहाँले आफ्नो बहसमा राख्नुभयो।
रवि लामिछानेको मुद्दामा दोस्रो दिन पनि सकिएन बहस, आइतबार मात्रै आदेश आउने। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा आज तेस्रो दिन पनि बहस सकिएन। बुधबार अदालतमा उपस्थित भएका लामिछानेको न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान सुरु भएको थियो। पहिलो दिन सरकारी वकिलका तर्फबाट जिल्ला सरकारी कार्यालयका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका थिए भने उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट सोमकान्त भण्डारी, प्रकाश मिरासेनी, रवि न्यौपानेले बहस गरेका थिए। त्यस्तै जाहेरीकर्ताको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सुरेन्द्र राज भण्डारी सहित चारजनाले बहस गरेका थिए। शुक्रबार चिया समयपछि मात्रै रवि लामिछानेका तर्फबाट कानुन व्यवसायीले बहस सुरु गरेका थिए। रविको तर्फबाट बहसमा उत्रिएका वकिलहरूले सहकारीका निक्षेपकर्ताहरूको बचत सुरक्षित गर्ने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नभएको जिकिर गरेका थिए। शुक्रबार जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुन्चेक बहसका क्रममा रविको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले यस्तो जिकिर गरेका हुन्। सहकारी ऐनले निक्षेपकर्ताको बचत सुरक्षा गर्ने जिम्मा सञ्चालकको भनेर स्पष्ट लेखेको छ, तर मुद्दा चाहिँ सञ्चालक नै नभएको मान्छेलाई लगाइयो। निवेदन नै नगई सहकारीको पैसा ऋणको रूपमा निष्कासन हुन्छ भने त्यो सहकारी कोष अपचलन भएको, तर अपचलन गर्ने व्यक्ति रवि नभएको वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले भने। ऋण निवेदन नै नगई सहकारीको पैसा ऋणको रूपमा निष्कासन हुन्छ भने त्यो सहकारी कोष अपचलन हो, अपचलन गर्ने सञ्चालक बाहेकका व्यक्ति हुनै सक्दैनन्।